रोशन एन्ड श्रेष्ठको युट्युब च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ।
सुई गर्नु हुँदैन भने
म रोशन एन्ड श्रेष्ठ। आज हामी त्यस विशेष कार्यक्रममा छौँ।
साडीमा नाचिन्छ सुई गर्ने रे, यहाँ सुई गर्नु मिल्दैन,
महिला दिदीबहिनीहरू पनि साइडमा हुनुहुन्छ। एकचोटि क्यामेरा प्लिज महिला दिदी बहिनीतिर पनि घुमाइदिनु होला। र अब भने यो तीज विशेषमा हामी पुरुष मित्रहरूसँग कुरा गर्छौँ। यो तीजमा प्राय पुरुषहरू चाहिँ थिचोमिचो भएको कुराहरू सुन्नमा आउँछ।
गर्नु हुँदैन
महिलाहरू एक महिना अगाडिदेखि दर्खाइदिने, पुरुषहरू चाहिँ आफैले खाना पकाएर आफैले भाँडा माझेर अफिस जानुपर्ने बाध्यता छ भन्ने कुरा हामीलाई सुन्नमा आउँछ। र यतिखेर भने श्रीमानहरू हुनुहुन्छ हाम्रो अगाडि, उहाँहरूसँग हामी तीजमा के कस्ता कुराहरू हुने गर्छन्, उहाँले कतिको थिचोमिचो पाइराख्नु भएको छ, यो एक किसिमको आजको छोटो अन्तर्वार्तामा हामी अगाडि जान चाहन्छौँ। सर नमस्ते।
नमस्ते,
सर तीज लागिरहेछ, सरको शुभ नाम?
मेरो कुमार होमाई हो।
कुमार हुमाईलाई सरलाई कतिको तीज लागिरहेछ घरमा?
तीज त महिला दिदीबहिनीहरूलाई लागेपछि डेफिनेटली हामीलाई पनि लाग्ने नै भयो।
हजुर
खासै थिचोमिचोको जो कुरा गर्नुभयो त्यस्तो खासै महसुस भएको छैन। अब हामी त परदेशमा छौँ, तैपनि परदेशमा यसरी दिदीबहिनीहरूले नाचगान गाएर यसरी रमाइलो गर्न पाउनु भएको छ, हामीले पनि त्यसमा साथ दिनु पाएको छ, रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ।
हजुर। अनि एउटा कुरा जानकारी गराउनुहोस्, तपाईँले यो तीज त मनाउँदै हुनुहुन्छ, घरमा तीज पनि लाग्छ भन्दै हुनुहुन्छ, तपाईँको म्याडमलाई कसरी सघाउँदै हुनुहुन्छ यो तीजमा, के गरेर सघाउनु भयो?
साँचो कुरो गर्नुपर्दा आज बिहान मैले आफैले तरकारी बनाएर खाना बनाएर मैले मेरो बुढीलाई आफूले उसले बनाएर खुवाएको हो। अब सघाउने कुरा त अब हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग हरेक किसिमको सहयोग गरिराखेकै छ।
रातो साडी किनिदिनु भयो, तीजमा रातो साडी किन्ने चलन छ नि?
रातो साडी 15 दिन पहिलादेखि किनेर एकदम झकी झक्राउ भएर बसिरहेको छ।
ए किनिसक्नु भएको छ।
हजुर,
अनि तीज मान्दै हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ, आफैले खाना पकाएर खुवाएँ पनि भन्नुभयो, तपाईँ आफूले चाहिँ खानुभयो कि भएन?
कहाँ आफूले नखाइ त अरूलाई खुवाउनु चलनै छैन नि, पहिला आफूले खाएर मात्रै अनि खुवाउने हो, मजाले खान्छ।
भनेपछि आफ्नै हातले खानुभयो।
हजुर हजुर।
म अलिकति अगाडि बढ्न चाहेँ। यतिखेर पनि हाम्रो पुरुषोत्तम दास श्रेष्ठ सर हुनुहुन्छ। उहाँको नाम साउदी अरबमा निकै प्रचलित नाम पनि हो। उहाँको परिचय दिइराख्न म आवश्यक ठान्दिनँ, उहाँको म नाम पनि आफै भनिदिन्छु। उहाँ पुरुषोत्तम दास श्रेष्ठ साउदीमा एकदमै परिचित नाम हो उहाँ। दाई नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
दाई तीज लागिरहेछ साउदी अरबमा,
लाग्यो, यसपालि त लाग्यो।
कसरी कसरी मनाउनु भयो तीजमा, कसरी सहभागिता जनाउँदै हुनुहुन्छ?
यसपालि होइन, पहिले पनि लागेको थियो।
एउटा नेवार फ्यामिलीबाट सम्बन्धित भएकोले तीज लाग्दैन थियो घरमा,
हजुर।
सुन न
तर फेरि मलाई चाहिँ तीज सानैदेखि लाग्यो। सानै बेला त्यो गुच्चा खेल्ने बेला त पक्कै लागेन। जब अलिकति केटी फकाउने टाइम भएपछि त्यो तीजमा रातो रातो साडी लगाएर झर्र बट्टान आउँदाखेरि चाहिँ आँखा त पुक्रुक्क निक्लिहाल्ने रहेछ। घरमा मादल हुन्थ्यो, तिन चारजना हाम्रो कुमार सर जस्तै राजनजीहरू जस्तै साथीहरूलाई बटुल्यो, टक्क गरेर त्यो मन्दिरको के अरे के भन्छ होला
मन्दिरको पेटी।
पेटीमा बसेर टाङ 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 गर्दै बजाएपछि सबैजना रहरले नाचिहाल्ने रहेछ। नाच्न पाएपछि आफू पनि नाचगानमा इन्ट्रेस्टेड मान्छे, नचाइदिएपछि त हाम्रो टोल नै झकिझका हुने रहेछ।
हजुर।
त्यसैले तीज चाहिँ त्यही बेलादेखि लाग्ने र रमाइलो पनि रहेछ हो यो तीज त।
दाइले यो तीजमा केटीहरू नचाउनलाई मादल बजाए भन्नुभयो, फकाउन चाहिँ कतिको फकाउनु भयो केटीहरूलाई?
फक्दैन रहेछ तीजमा चाहिँ, फक्दैन रहेछ। आयो नाच्यो, हजुर नमस्ते भाइ नमस्ते दाइ भनेर साइनो साइनो लगाएर गइहाल्ने रहेछ कि त्यो बेला चाहिँ।
पसिना आयो
धन्यवाद चाहिँ पाउने, धन्यवाद पाउने र मनोरञ्जन पाउने, त्यसैमा हामी खुसी हुन्थ्यौँ।
दाइले पक्कै पनि मादलै बजाएर साइनो मात्रै लगाउनु भयो भन्ने चाहिँ हामीलाई विश्वास लागेन
आमालाई नदेखेर
लाग्यो हुँदा हुँदै हजुर
गीत भन्दै गर्दा। दाइको प्रेम
हजुर प्रेम विवाह
विवाह गर्दै गर्दा यस्तै मादल बजाएर भाउजूलाई फकाउनु भएको?
होइन, रङ नम्बर पारेर रङ नम्बर आएको थियो, स्वर मन पर्यो हालो भनेर म बोलाइदिन्छु। पहिला त एउटा टेलिफोनमा चाहिँ बोलाइदिनु भन्ने फोनहरू साह्रै आउँथ्यो, एकदम बिरलै मात्र कुनै कुनै घरमा मात्र फोनहरू पाउँथ्यो। मेरो घरमा पनि फोन आए, फलानालाई बोलाइदियो भन्यो, मैले बोलाइदिन्छु भने बोलाए जस्तो गरेँ, तपाईँ त्यहाँ हुनुहुन्न रहेछ, नम्बर दिनु न, तपाईँको नम्बर सोध्नु, नाम के होला भनेर सोधेँ, नाम र नम्बर पाएपछि त पुगिरहेको।
प्रेम दाइ एउटा सुन्नमा आउँछ नि, प्रेम विवाह त्यति सक्सेस हुँदैन, माघे विवाह एकदमै सक्सेस हुन्छ भन्छ। कति वर्ष बिताइसक्नुभयो प्रेम विवाह गरेर?
मागेर खान मजा आउँदैन रहेछ, कमाएर मेहनत गरेर खाने नै मजा आउँछ। श्रमले पाएको चिज साह्रै नै मिठो लाग्यो। हामी साउदीमा के अरे श्रमजीवीहरूलाई तिनीहरूको लागि काम गर्छौँ, आफू पनि एउटा श्रमिक भएकोले यो श्रम गरेर खाने फकाएर खाने मजा लिएर त्यो मागेर भन्दा कमाएर खाने नै मिठो लाग्दो रहेछ।
भनेपछि प्रेम विवाह नै उत्कृष्ट हो दाइ।
ए एकदम राम्रो।
आजभोलिको नवजोडीहरूलाई के भन्न चाहनुहुन्छ जो प्रेम विवाह गर्न अलिकति हिचकिचाइरहेको हुन्छ या प्रेम दुई दिनको जोडी जस्तो बनेर छोडिदिने जुन अहिले पिँढी आइरहेछ,
यो जब नयाँ युग भने म अहिलेसम्म ख्याल ठट्टा गरिरहेको थिएँ, फेरि नयाँ जेनेरेसन भन्नु बित्तिकै उहाँलाई एउटा के बिन्ती गर्नु छ भाइ बहिनीहरू, छोराछोरीहरू, प्रेम विवाहलाई मैले राम्रो भने हो, राम्रो पनि हो, एक आपसलाई बुझ्न सकिन्छ हामीले, त्यसलाई म एकदम पोजिटिभ लिन्छु। तर एज रेस्ट्रिक्सनलाई, तपाईँको परिपक्वतालाई जबसम्म तपाईँले राम्रोसँग बुझ्नुहुन्न, त्यसैले हामीले त्यो एरेन्ज म्यारेजहरू आमा बाउले खोज्ने कारण चाहिँ तपाईँहरूमाथि एउटा परिपक्वता आओस् भन्ने हो। त्यो होइन कि तपाईँहरूको इच्छा अनुसार हामी बिहा गरिदिँदैनौँ भन्ने कुरा होइन कि परिपक्वता आओस् र आफ्नो र सम्बन्धलाई, रिलेसनलाई चाहिँ राम्रोसँग बुझ्न सकोस् भन्ने हो। त्यसलाई चाहिँ फेरि हामी ख्याल ठट्टा गर्दै गर्दा त्यसलाई नेगेटिभली नलिनु, त्यो एकदमै पोजिटिभ हो। तर परिपक्वता आफ्नो एजुकेसनलाई कम्प्लिट गरेपछि एउटा तपाईँले आफूले आफूलाई सक्षम भएपछि त्यसमा लाग्नु भन्ने त हामी एउटा आशा पनि तपाईँलाई एउटा म्यासेज पनि दिन चाहेँ।
म्यासेज पनि। हामी यतिखेर तिज विशेष कुरा गर्दा गर्दा हामी प्रेमसम्म पुगिसकेका छौँ। दाइ भाउजूलाई के किनिदिनु भयो यसपालिको तिजमा?
अब पकेटै रित्तियो यसपालि, हरेक तिज चाहिँ यो साह्रै तिजमा चाहिँ हाँस्दा हाँस्दा पनि उनीहरू माइत सम्झेर रुने रहेछ, हामी चाहिँ त्यो पर्सको त्यो जुन मोटाइ भयो यसो खुम्चिँदै जाँदाखेरि रुने रहेछ।
तिजमा भाउजूको फाइटिङ चलाएको जस्तो छ है। त्यही त, यही राखेको
भनेपछि यसपालिको तिजमा केही पनि किनिदिनु भएन भाउजूलाई?
फाइटिङ चल्ला
खल्ती रित्तियो सर,
ए खल्ती नै रित्या हो त दाइ,
खल्ती पो रित्या हो त, पैसाको है, नोट रित्या छैन।
मनै पनि रित्या त होइन नि।
होइन मन चाहिँ साह्रै प्रफुल्ल।
हो छोरी गुड खाऊ है,
मैले भनिहालेँ एउटा यो हामी नेपाली आज पहिला नेवार हुँदाखेरि त्यति मनाइन्थेन, एउटा मनोरञ्जनको लागि मात्रै मनाइन्थ्यो।
भाइ सबै गएर खाऊ। आऊ यता हो यता।
तर जब विदेशी त्यसको भ्यालु जुन हाम्रो चाडपर्वहरूको भ्यालु अझै बढ्ने रहेछ। हामीले परिवार यहाँ एउटा नेपालमा नेवार फ्यामिलीसँग सम्बन्धित यहाँ आएर मैले ठुलो परिवार पाएँ, नेपाल नै मेरो परिवार भयो, एउटा नेपाली हाम्रो धर्म संस्कृति, हाम्रो संस्कृति धर्म संस्कृति बन्यो। त्यसले गर्दाखेरि मैले एकदम धेरै पाएको छु, मैले परिवार पाएँ, मेरो परिवार झन्झन बढ्दै गयो र यो धर्म, हाम्रो संस्कार, हाम्रो पर्वहरूलाई मनाउनु पाउँदा एकदम खुसी लाग्छ।
पक्कै पनि हामी प्रवासमा रहँदै गर्दा सबैभन्दा मिस गर्ने भनेको आफ्नो चाडपर्व। आफ्नो चाडपर्वमा रहँदै गर्दा हामीले आफ्नो परिवारलाई एकदमै धेरै नै मिस गरिरहेको हुन्छौँ। दाइको यो कुराले मन मेरो पनि छोयो। अब अलिकति अगाडि बढ्न चाहन्छु सर, तिजले तालु खुइल्या हो?
तिजले चाहिँ तालु खुइल्या त नभनौँ, यो प्रवासमा चाहिँ हावापानी क्लाइमेटले गर्दाखेरि चाहिँ हुनसक्छ होइन, तालु चाहिँ खुइल्या हुन्छ।
हजुर, अघि हाम्रो प्रशान्त दाइले भन्दै हुनुहुन्थ्यो तिजमा पर्स सानो हुँदै जान्छ अरे, तपाईँको चाहिँ तालु मासतिर गयो कि जस्तो लाग्यो।
होइन, यो चाहिँ अहिले चाहिँ यो समरले गर्दाखेरि पनि चाहिँ यो समर welcome हो।
भनेपछि तिजमा तपाईँको खल्ती त रित्या छैन,
खल्ती क्वार्टरसम्म चाहिँ पुगेको छ।
क्वार्टरसम्म पुगिसक्यो। यो तिजमा कसरी सहयोग गर्नुभयो आफ्नो श्रीमतीलाई?
अब दिउँसो त काममा गइन्छ होइन, बिहान बेलुकी।
हजुर,
आज त मासु पकाएर पनि खुवाएँ मैले बिहान मेरो आफ्नै हातले, खसीको मासु हो।
आफ्नै हातले खुवाउनु भयो? के को मासु खुवाउनु भयो? कतिको मिठो भएको थियो? म उतानिर सोधौँ कि तपाईँले नै भन्नुहुन्छ?
होइन, अब मैले सोद्धाखेरि चाहिँ म पाइने होला, उता सोध्नुभयो भने झन् चाहिँ प्रतिक्रिया राम्रो आउन सक्छ।
उता हाँस्दै हुनुहुन्थ्यो, पक्कै पनि मिठो भएको छ। भनेपछि के किनिदिनु भयो यसपालि क्वार्टरसम्म पर्स पुग्दै गर्दा किनाइ चाहिँ केमा पर्नुभयो?
अब लत्ता कपडा
होइन बाबा, आज त धेरै, यसपालि त धेरै
त्यसमा समेत अब चाहिँ नभन्ने भनेको तपाईँले चाहिँ भन्दा डायमन्ड पनि चाहिँ परेको छ कि जस्तो चाहिँ।
यतिखेर पनि निकै धेरै नै ठुलो गिफ्ट दिनुभएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै आफ्नो श्रीमतीलाई सहयोग गर्दै जानुहोस्।
होइन, उहाँले त गिफ्ट दिनुभएको छ।
केटाहरूलाई चाहिँ तिज कसरी लाग्दो रहेछ साउदीमा?
प्रवासमा भन्दा पनि नेपालमा रहँदा चाहिँ हामी बच्चा अवस्थामा दर खान चाहिँ पाइन्छ भनेर हामी रातभरि नसुत्ने, बुवाले चाहिँ उठेर चाहिँ राति चाहिँ बनाउने घिउ सबै चाहिँ परिकारहरू हामी चाहिँ त्यो खान भनेर पनि नसुतिकन आज दर खान पाइन्छ भनेर चाहिँ हामी बस्ने त्यति बेला।
निन्द्रा लाग्यो त्यसलाई, निन्द्रा।
भनेपछि सुरुदेखि पनि घिउ र भात खान भनेर दर।
घिउ र भात खाने दरमा।
अनि
तपाईँ अहिले पनि खानुभएको जस्तो छ शरीर हेर्दा।
यो शरीर हेर्दा यो चाहिँ कन्टिन्यू भइराखेको छ। अब चाहिँ बच्चादेखिबाट खाइराखेको अहिलेसम्म कन्टिन्यू। अनि यहाँ चाहिँ सबै चाहिँ दिदीबहिनी दाजुभाइहरूसँग मिलेर प्रवासमा यो तिज मनाउँदाखेरि चाहिँ हामी सबैलाई रमाइलो लागिरहेको छ।
कन्टिन्यू छ। हाम्रो यो युट्युब च्यानल हेरेर बस्नेलाई के सन्देश दिन चाहनुहुन्छ तिजको विषयमा?
यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई यो तिजको चाहिँ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यो बढी भड्किलो नभइकन हाम्रो चाहिँ संस्कृति अनुसार आफ्नो लेभल अनुसार सबै दिदीबहिनी दाजुभाइहरूले चाहिँ मनाएर रमाइलो गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। म यसै गरी हाम्रो पुरुषोत्तम दाईसँग फेरि आउँछु। दाई, तीजको उपलक्ष्यमा के शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई हरितालिका तीजमा शुभकामना। दिदीबहिनी, आमा, छोरीहरू, श्रीमती सबैलाई शुभकामना। हाम्रो पर्वको एउटा महिमा नै त्यही हो। हामी सबैजनाले हाम्रो तीज पर्वलाई पनि राष्ट्रिय पर्वको रूपमा नै मनाउँदैछौँ र त्यो गर्दाखेरि हाम्रो संस्कृतिलाई जोगर्ना गर्ने सबैको हात हुनुपर्छ। कुनै पनि जाति, हामी चार चार जात 36 वर्णको फुलबारीलाई हरेक पर्वहरूबाट छोओस् र सबैले त्यसमा खुसी र सम्पन्नता सबैको घरमा पुगोस्।
धन्यवाद छ दाई। कुमार सर, तीजको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ?
तीजको यो हरितालिका तीज भनेको हाम्रो हिन्दू धर्मको साह्रै महत्त्व राख्ने पर्व भएकोले हाम्रो सम्पूर्ण दिदीबहिनी, आमा, भाउजू जति पनि हुनुहुन्छ प्रवासमा अथवा हाम्रो नेपालमा सबैलाई यो हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र भर्खरै दाइले भन्नुभयो जस्तै यसलाई आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार उत्तौलो तरिकाले नगरिकन यसलाई हाम्रो संस्कृतिको जगेर्ना गर्ने हिसाबले, संस्कृतिलाई कायम राख्ने हिसाबले आफ्नो क्षमता अनुसार यसलाई मनाइदिनु हुन र यसलाई खुसीले सबै जात धर्म नभनिकन हाम्रो सबै नेपालका जति पनि मानिसहरू हुनुहुन्छ सबैले रमाइलो गरेर हाम्रो हरेक धर्म हरेक संस्कृतिलाई यसै गरी कन्टिन्यू गर्दै लानु हुन अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, रोशन एन्ड च्यानल श्रेष्ठको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्दै म रोशन एन्ड श्रेष्ठलाई पनि बिदा चाहन्छु। हस्त नमस्ते।
एकैछिन है त, एकछिन। आउने मान्छेहरूलाई नखरा धेरै, आउने मान्छेहरूलाई नखरा धेरै भने नखरा गर्ने।
नबोक्ने बोक्ने नबोक्ने बोक्ने कि नबोक्नु?
एकैछिन है त, आउने मान्छेहरूलाई नखरा धेरै, आउने मान्छेहरूलाई लफडा धेरै भने।
राख्देऊ न, राख्देऊ।
तल बस, अब बस,
तल।
सबैलाई आन्टीसँग ल आफै ओके आफै नाच्नु। ओके हो। मोबाइलमा ओ बाबा
हेलो, हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरूलाई। निकै दर्जाएर नाचिराख्नु भएको छ। शिवजीले यहाँहरूको नाच सुनोस् र सम्पूर्णलाई एकपटक हरितालिका तीज 2074को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज यो गोर्खाली दिनमा भव्यताका साथ सम्पूर्ण महिला दिदीबहिनीहरू नाचिराख्नु भएको छ। साह्रै सुस्केर फेरि। हेलो, अब यो के छ हालखबर? के छ दाइ? नाच्ने होइन? तीजको शुभकामना। धन्यवाद। हालखबर के छ? खाना खायो? भेरी गुड भएको हो? टु मच भेरी गुड भएको हो?
खोइ पुरुषहरू कहाँ जानुभयो?
Happy Teej! Happy Teej! Happy Teej! Hello, happy Teej! तीजको शुभकामना। Happy Teej! Enjoy Teej.
बुढी नै थिएन के
छोरीलाई ल्याइहाल्छु।
मैले
तीजको शुभकामना, तीजको शुभकामना। ल महादेव खुसी भए।
Thank you. मेरो छोरी कति ज्ञानी।
के निकाल्ने रे?
म त्यहाँ बस्छु।